हेलो, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आजको यो अर्को जानकारीमूलक भिडियोमा यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, आजको हाम्रो विषयवस्तु सौर्यमण्डल हो भन्ने विषयमा यहाँहरू जो जो साथीहरू लोकसेवा आयोगको सङ्घीय, प्रादेशिक वा स्थानीय तहको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक, प्रास, विभिन्न संस्थानहरू लगायत प्रहरी, बैंकिङ लगायतका विभिन्न परीक्षाहरू तयारी गर्नुभएको साथीहरू र सौर्यमण्डलका बारेमा जिज्ञासा राख्नुहुने, चासो राख्नुहुने र यस सम्बन्धी जानकारी प्राप्त गर्न चाहनुहुने साथीहरूका लागि यो भिडियो जानकारीमूलक हुनेछ। यो भिडियोले तपाईहरुलाई फाइदा पुर्याउनेछ र सहयोग गर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। र जो जो साथीहरूको यो सौर्यमण्डलका बारेमा अध्ययन गर्नुपर्ने विषयवस्तुहरू छ, उहाँहरूले पक्कै पनि यो विषयलाई, यो भिडियोलाई राम्रोसँग हेर्नुहुनेछ र विगतका भिडियोमा जस्तै यो भिडियोमा पनि तपाईहरुले माया गर्नुहुनेछ, रचनात्मक सल्लाह सुझाव प्रदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सबैभन्दा पहिला यहाँहरूले ख्याल गर्नुपर्यो, सौर्यमण्डलमा ग्रहहरूका सङ्ख्या चाहिँ 8वटा छ। यो ग्रहहरूको सङ्ख्या 8वटा छ र ग्रहहरू तपाईहरुले हेर्नुभयो भने बुध, शुक्र, पृथ्वी, बृहस्पति, शनि, अरुण, वरुण गरेर जान्नुपर्ने हुन्छ। र Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus र नेप्चुन गरेर पनि जान्नुहोला। र सूर्यबाट नजिकदेखि टाढाको क्रम पनि यही हो है। सूर्यबाट नजिकदेखि टाढाको क्रम पनि यही नै हो है। यसलाई तपाईहरुले बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण भनेर पनि जान्न सक्नुहुन्छ। यो क्रममा तपाईहरुले हेर्दाखेरि चाहिँ सबैभन्दा नजिकको बुध अनि सबैभन्दा टाढाको वरुण भन्ने यो क्रममा जान्नुहोला। नजिक र टाढा र टाढादेखि नजिकको क्रम पनि तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। यो 9वटा ग्रह भन्ने थियो पहिला, प्लुटो वा जसलाई नेपालीमा यम भनिन्छ, यो चाहिँ 2006 सेप्टेम्बर 1 देखि यसलाई चाहिँ ड्वार्फ प्लानेटका रूपमा राखियो र यो ग्रह अन्तर्गत चाहिँ यसलाई राखिएको छैन, यो कुरा ख्याल गर्नुहोला। अब बुध, शुक्र, पृथ्वी, मङ्गललाई यो चाहिँ इनर प्लानेट वा टेरेस्ट्रियल प्लानेट भनिन्छ, यसलाई रकी प्लानेट भनेर पनि चिन्न सकिन्छ। खास गरी यो चाहिँ सतह चाहिँ पृथ्वीको जस्तै कडा सतह छ, ठोस वस्तुहरू छन्, ठोस वस्तुहरू ढुङ्गा, मेटल आदिले बनेको हुनाले यिनीहरूलाई चाहिँ रकी प्लानेट वा टेरेस्ट्रियल प्लानेट भनेर भन्ने गरिएको हो। अब यो बृहस्पति तीदेखि बाहेक होइन, बृहस्पति, शनि, अरुण र वरुणलाई चाहिँ आउटर प्लानेट भनिन्छ। यो चाहिँ आइस जाइन्ट भनेर चिनिने ग्रहहरू चाहिँ अरुण र वरुण हुन्। र सबैभन्दा ठुलो ग्रह बृहस्पति ग्रह हो भने सबैभन्दा सानो ग्रह बुध हो र सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ शनि हो। त्यस्तै गरी उपग्रह नै नभएको ग्रहहरू चाहिँ बुध र शुक्र हुन्। यसरी पनि तपाईँहरूले ख्याल गर्नुहोला। र अब आकारको आधारमा सबैभन्दा ठुलोदेखि सानोको क्रममा पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो क्रममा ग्रहहरूलाई हेर्दाखेरि बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र र मङ्गल र बुध गरेर शुक्र, मङ्गल र बुध गरेर जान्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो ग्रह चाहिँ बृहस्पति हो र सबैभन्दा सानो ग्रह चाहिँ बुध हो। यसरी यो क्रममा तपाईँहरूले ख्याल गर्नुहोला। र यो क्रममा तपाईँहरूले ख्याल गर्नुको लागि वृष अब पृथ्वी सुमबु भनेर याद गर्नुहोला। वृबाट बृहस्पति, सबाट शनि, अबाट अरुण, बबाट वरुण, पृथ्वी अनि शुक्र, मङ्गल, बुधबाट सुमबुबाट शुक्र, मङ्गल र बुध गरेर याद गर्न सक्नुहुनेछ। र यो फर्मुलाले तपाईँहरूलाई याद गर्नका लागि सहयोग पुर्याउनेछ है त। यो फर्मुला तपाईँहरूले राम्रोसँग याद गर्नुहोला। अबको क्रममा म तपाईँहरूलाई क्रमशः यो ग्रहहरूका बारेमा, 8वटा ग्रहहरूका बारेमा जानकारी दिनेछु। यो बुध ग्रह यो सबैभन्दा सानो ग्रह हो र सूर्यबाट सबैभन्दा नजिकमा रहेको ग्रह पनि बुध ग्रह हो। यो सूर्यबाट चाहिँ 5 करोड 76 लाख किमी नजिक रहेको छ। यसले सूर्यलाई परिक्रमा गर्नका लागि लाग्ने दिन यो चाहिँ 88 दिन लाग्छ। यो बुध ग्रहमा चाहिँ एक वर्ष चाहिँ 88 दिनको हुन्छ भनेर हामीले भन्न सक्छौँ। र सबैभन्दा छिटो सूर्यलाई परिक्रमा गर्ने ग्रहका रूपमा पनि बुध ग्रहलाई तपाईँहरूले लिन सक्नुहुन्छ। आफ्नै अक्षमा घुम्न लाग्ने दिन यसलाई चाहिँ 59 दिन हो। अनि खैरो रङको ग्रह भनेर पनि हामीले बुध ग्रहलाई चिन्न सक्छौँ। वायुमण्डल नभएको ग्रह भनेर पनि हामीले बुध ग्रहलाई चिन्न सक्छौँ र गुड अफ म्यासेन्जर भनेर पनि बुध ग्रहलाई चिन्दछौँ। यति कुरा तपाईँहरूले बुधका बारेमा ख्याल गर्नुहोला। र अबको क्रममा म तपाईँहरूलाई शुक्र ग्रहका बारेमा जानकारी दिनेछु। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह हो यो पृथ्वी, के अरे पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह हो शुक्र ग्रह र पृथ्वीको जुम्ल्याहा ग्रह भनेर पनि यसलाई चिनिन्छ। यो चाहिँ ट्विन प्लानेट वा सिस्टर प्लानेट अफ अर्थ भनेर पनि यसलाई भन्न सकिन्छ। यो कुरा ख्याल गर्नुहोला। मर्निङ स्टार र इभिनिङ स्टार भनेर पनि यो सोध्न सक्छ, यो यसरी पनि सोध्न सक्छ। आज मैले यो 2083 सालको वैशाख 5 गते यो भिडियो रेकर्ड गर्दैछु। आजकै दिन मात्र यो शिक्षक सेवा आयोगले माध्यमिक तहको परीक्षा लिएको थियो र त्यसमा मर्निङ स्टार इभिनिङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ भनेर मात्रै पनि प्रश्न सोधेको थियो। त्यसो भएर तपाईँहरूले यसलाई पनि ख्याल गर्नुहोला। सबैभन्दा तातो ग्रह र चम्किलो ग्रह भनेर पनि यो शुक्र ग्रहलाई तपाईँहरूले चिन्न सक्नुहुन्छ। ब्युटी अफ लभ ती रोमन देवीको नाममा चाहिँ यो ग्रहको नाम राखिएको हो। शुक्र ग्रह चाहिँ पश्चिमबाट सूर्य उदाएर चाहिँ पूर्वमा अस्ताउने ग्रह हो भनेर पनि तपाईँले शुक्र ग्रहलाई चिन्न सक्नुहुन्छ। र सबैभन्दा लामो दिन हुने ग्रह हो शुक्र ग्रह। यो वर्षभन्दा पनि दिन लामो हुन्छ यो ग्रहमा। सूर्यबाट दूरी यसको करिब 10 करोड 75 लाख किमी छ। अनि सूर्यलाई परिक्रमा गर्न लाग्ने दिन भनेको 224.7 दिन हो। यसलाई आफ्नै अक्षमा घुम्नका लागि चाहिँ 243 दिन लाग्छ। यसको रङ चाहिँ पहेँलो सेतो छ, पहेँलो सेतो मिश्रित रङ छ भनेर तपाईँले यसलाई चिन्न सक्नुहुन्छ। यति कुरा तपाईँले यो शुक्रका बारेमा जानकारी राख्नुहोला। अबको क्रममा हामी रहेको होइन मानव बसोबास रहेको पृथ्वी ग्रह, यसलाई हामीले मानव बसोबास भएको एकमात्र ग्रह भनेर भन्न सक्छौँ। यसको एकमात्र उपग्रह छ, त्यसको नाम चन्द्रमा हो र यसको औसत व्यास 12,735 किमी छ। भूमध्य रेखामा चाहिँ 12,756 छ। अब ध्रुवीय व्यास चाहिँ यसको 12,714 छ। सूर्यबाट यसको दूरी 14 करोड 88 लाख किलोमिटर रहेको छ। यसले आफ्नै अक्षमा घुम्नका लागि होइन यो 66.5 डिग्रीको कोणमा ढल्केको छ। पृथ्वीको अक्ष वरिपरि घुम्ने घुमाइ हो, जसका कारण दिन र रात हुन्छ। जब यो आफ्नो अक्षमा घुम्ने क्रममा सूर्यतिर परेको भाग चाहिँ दिन हुन्छ भने अब त्यो पछाडि परेको भाग चाहिँ रात हुन्छ, किनभने सूर्यबाट प्रकाश प्राप्त नहुँदाखेरि चाहिँ अँध्यारो हुन्छ र जसको कारण चाहिँ रात पर्छ। यो पक्कै यहाँहरूलाई थाहा छ। सूर्य यो पृथ्वीले चाहिँ आफ्नै अक्षमा घुम्न लाग्ने दिन भनेको एक दिन हो, जहाँ चाहिँ 23 घन्टा 56 मिनट लाग्छ। यो 56 मिनट 4 सेकेन्ड होइन, 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्छ। र पृथ्वीको आफ्नै अक्षमा घुम्ने गति भूमध्य रेखामा लगभग 1670 किलोमिटर पर आवर रहेको छ। पृथ्वीले सूर्यको वरिपरि घुम्ने यो चाहिँ अर्बिट अराउन्ड सन क्रिया वा परिक्रमा हो, जसको कारण चाहिँ ऋतु परिवर्तन हुन्छ र सूर्यलाई परिक्रमा गर्न लाग्ने समय चाहिँ एक वर्ष हो। अनि 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड यो चाहिँ सूर्यलाई परिक्रमा गर्न लाग्ने दिन हो। अब यसपछि म तपाईँहरूलाई मङ्गल ग्रहका बारेमा जानकारी दिनेछु। यो रातो ग्रहका नामले चिनिने ग्रह कुन हो भन्यो भने तपाईँहरूले मङ्गल ग्रह भनेर याद गर्नुपर्ने हुन्छ। यस मङ्गल ग्रह सूर्यबाट 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। मङ्गल ग्रहका उपग्रहहरू दुईवटा छन्, फेबोस र डिमोस, यो दुईवटा उपग्रहहरू। र आफ्नै अक्षमा घुम्न लाग्ने समय चाहिँ 24 घन्टा 37 मिनट रहेको छ र सूर्यलाई परिक्रमा गर्न लाग्ने समय चाहिँ यसको 687 दिन रहेको छ। मङ्गल ग्रहको सबैभन्दा ठुलो ज्वालामुखी भनेको ओलम्पस मोन्स हो र यसको ठुलो गल्छी भनेको चाहिँ भ्यालेस म्यारिनिस हो। अनि मङ्गल ग्रहमा रहेको खाल्टोलाई सन् 2016मा लाङटाङ नामाकरण गरिएको छ। यो मङ्गल ग्रहमा रहेको खाल्टो जसलाई 2016मा लाङटाङ नामाकरण गरिएको। यो मङ्गल ग्रहको रङ चाहिँ रातो छ। यो ग्रहमा पहिलो पटक प्रक्षेपण गरिएको पहिलो यान चाहिँ भाइकिङ आई हो। यो मङ्गल ग्रहमा जाने पहिलो ग्रह। यो मङ्गल ग्रहमा प्रवेश गर्ने पहिलो राष्ट्र चाहिँ अमेरिका हो। अमेरिका सन् 1964 को नोभेम्बर 28मा यो चाहिँ म्यारिनर 4 मार्फत त्यहाँ गएको थियो। र हालसम्म 6वटा राष्ट्रहरू मङ्गल ग्रहमा पुगेका छन् भने 6वटा राष्ट्रका त्यो चाहिँ यानहरू पुगेका छन् भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अमेरिका, रुस, युरोपियन युनियन, अनि Bharat, United Arab Emirates, Dubai र चीन गरेर छवटा राष्ट्रहरू चाहिँ मङ्गलमा पुगेका छन्। र यो मङ्गल ग्रह हैन मानव बस्तीको सम्भावना खोजी गरिएको र अलिकति मानव बस्ती बसाउनका लागि केही उपयुक्त हुने सङ्केतहरू समेत वैज्ञानिकहरूले प्राप्त गरेका समाचारहरू तपाईँहरूले सुन्दै पनि गर्नुहुन्छ। अबको क्रममा म यहाँहरूलाई बृहस्पति ग्रहका बारेमा जानकारी दिनेछु। र यो सबैभन्दा ठुलो ग्रह हो बृहस्पति र सूर्यबाट करिब 77 करोड 72 लाख किमी दूरी रहेको छ यसको। र चाहिँ किङ प्लानेट भनेर पनि यो जुपिटरलाई चिन्न सक्छौँ। बृहस्पति ग्रहलाई आफ्नै अक्षमा घुम्न लाग्ने समय 9 घन्टा 55 मिनट हो र सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 11.86 वर्षमा बल्ल यसले सूर्यलाई परिक्रमा गर्न सक्छ र सबैभन्दा छोटो दिन हुने ग्रह हो है। यसमा चाहिँ सबैभन्दा छोटो दिन हुन्छ। आफ्नै अक्षमा घुम्न हामीले अघि मैले तपाईँहरूलाई भनिसकेँ 9 घन्टा 55 मिनट लाग्छ भनेर। अनि पृथ्वीभन्दा 318 गुणा ठुलो छ यो आकारका दृष्टिले हेर्दाखेरि। अनि ग्यास जायन्ट प्लानेट भनेर पनि भनिन्छ र हाइड्रोजन र हिलियम ग्यासबाट बनेको ग्रह भनेर हामीले यसलाई लिन सक्छौँ। र बृहस्पतिमा रहेको ठुलो रातो धब्बा छ जुन चाहिँ एउटा विशाल आँधी हो त्यहाँ भएको भनेर हामीले यसलाई भन्न सक्छौँ। यसको उपग्रह सङ्ख्याको आधारमा यो दोस्रो ठुलो हो, दोस्रो ठुलो ग्रह हो। यो ग्रहमा 95वटा उपग्रह छन् र यो युरोपा, ग्यानिमेड अनि क्यालिस्टो आदि मुख्य उपग्रहहरू हुन्। यी चारवटा उपग्रहहरूलाई चाहिँ ग्यालिलियन मोन्स भनेर पनि भन्ने गरिन्छ र यी उपग्रहहरू चाहिँ ग्यालिलियो ग्यालिलीले सन् 1610मा पत्ता लगाएका थिए। त्यसो भएको हुनाले ग्यालिलियन मोन्स भनेर यो उनकै नामबाट पनि यसलाई नामाकरण गरिएको। यो ग्यानिमेड सौर्यमण्डलकै सबैभन्दा ठुलो चन्द्रमा वा उपग्रह भनेर पनि भन्न सकिन्छ। यो ग्यानिमेड चाहिँ यो बृहस्पतिको उपग्रह जुन सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह भनेर हामीले यसलाई चिन्न सक्छौँ। बृहस्पति ग्रहको अध्ययनका लागि पठाइएको पहिलो यान चाहिँ पायोनियर 10 हो। यो सन् 1972मा यसलाई चाहिँ बृहस्पतिमा पठाइएको थियो। अबको क्रममा म तपाईँहरूलाई शनि ग्रहका बारेमा जानकारी दिनेछु। यो आकारका आधारमा दोस्रो ठुलो ग्रह हो र यो सूर्यबाट शनि ग्रहको दूरी 1 अर्ब 62 करोड 94 लाख किलोमिटर रहेको छ। यो चाहिँ रिङ प्लानेट भनेर पनि शनि ग्रहलाई हामीले चिन्न सक्छौँ र ग्यास जायन्ट प्लानेट भनिन्छ यसलाई पनि। र अर्को आफ्नै अक्षमा घुम्न लाग्ने समय चाहिँ 10 घन्टा 14 मिनट हो र सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 29.46 वर्ष हो यो ग्रहलाई। र सबैभन्दा धेरै उपग्रह भएको ग्रहका रूपमा हामीले शनिलाई लिन सक्छौँ र जसमा चाहिँ 146वटा उपग्रहहरू रहेका छन्। अब यो यसका मुख्य उपग्रहहरू चाहिँ टाइटन, एन्सेलाडस, रिया, आयापेट्स, डायोन जस्ता उपग्रहहरू यसमा रहेका छन्। यो टाइटन चाहिँ सौर्यमण्डलकै दोस्रो ठुलो उपग्रह तथा शनिको सबैभन्दा ठुलो उपग्रह हो। अघि हामीले बृहस्पतिको चर्चा गर्ने सन्दर्भमा गेनिमिडको कुरा गरेका थियौँ। यस्तै टाइटनलाई पनि तपाईँले याद गर्नु पर्यो। सौर्यमण्डलको दोस्रो ठुलो तथा शनिको सबैभन्दा ठुलो उपग्रह चाहिँ टाइटन हो भनेर। शनि ग्रह चाहिँ सबैभन्दा कम घनत्व भएको र सबैभन्दा हल्का ग्रहका रूपमा पनि हामीले चिन्न सक्छौँ। यो चाहिँ पहिलो यान, यसमा पठाइएको पहिलो यान भनेको पायोनियर 11 हो। सन् 1979मा यो ग्रहमा यो यान पायोनियर 11 नामको यान पठाइएको थियो र यसको रङ चाहिँ पहेँलो सुनौलो हुन्छ छ भनेर तपाईँहरूले याद गर्नुहोला शनि ग्रहलाई। अबको क्रममा म तपाईँहरूलाई अरुण ग्रहका बारेमा जानकारी दिनेछु। अरुण सौर्यमण्डलको सातौँ ग्रह हो र सूर्यबाट यसको दूरी 2 अर्ब 87 करोड 50 लाख किमी रहेको छ। यो आकारका हिसाबले तेस्रो ठुलो ग्रहका रूपमा हामीले यसलाई लिन सक्छौँ। यो चाहिँ ग्रिन प्लानेट भनेर पनि हामीले यसलाई चिन्न सक्छौँ। अब यो असफल तारा भनेर पनि यो अरुणलाई चिन्न सक्छौँ र पश्चिमबाट सूर्य उदाउने ग्रह हो यो ग्रह। र आफ्नै अक्षमा घुम्नका लागि यसलाई 17 घन्टा 14 मिनट लाग्छ अनि सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 84 वर्ष हो। अब यो अङ्ग्रेज खगोलशास्त्री विलियम हर्सेलले सन् 1781मा टेलिस्कोपबाट पत्ता लगाएको यो ग्रह हो भनेर तपाईँहरूले भन्न सकिन्छ।
यसलाई जियोजियम सिन्डस भनिएकोमा पछि चाहिँ ग्रिक देवता अरुणको नामबाट यसको नामाकरण गरिएको है। सुरुको नाम चाहिँ यसको फरक थियो, जियोजियम सिडस भनेर भन्ने गरिन्थ्यो वा जियोजियम स्टार भनिन्थ्यो र पछि चाहिँ ग्रिक देवताको नामबाट यसको नामाकरण गरिएको हो। हालसम्म यसका 27वटा उपग्रहहरू पत्ता लागेका छन्। मिरान्डा, एम्ब्रेल, अरियल, उम्ब्रियल, टिटिनिया अनि ओबेरन आदि चाहिँ यसका उपग्रहहरू हुन्, मुख्य उपग्रहहरू हुन्। र टिटानिया अरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह भनेर तपाईँहरूले याद गर्नुहोला। र यसको पहिलो यान चाहिँ भोएगर 2 हो र यो सन् 1986मा अरुण ग्रहमा यसलाई पठाइएको थियो भनेर तपाईँहरूले याद गर्नुहोला। अबको क्रममा म यहाँहरूलाई वरुण ग्रहका बारेमा जानकारी दिनेछु। सूर्यबाट सबैभन्दा टाढाको ग्रह यो चाहिँ वरुण हो र सूर्यबाट यसको दूरी चाहिँ 4 अर्ब 49 करोड 83 लाख किमी रहेको छ यसको दूरी। र वरुण ग्रह चाहिँ जोहान गोटफ्रिड गालले सन् 1846 सेप्टेम्बर 23मा पत्ता लगाएका हुन् यो वरुणलाई। र वरुणको अस्तित्व गणितीय पूर्वानुमानद्वारा पत्ता लगाइएको र यो आफ्नै अक्षमा घुम्न लाग्ने समय चाहिँ यसको 16 घन्टा रहेको छ र सूर्यलाई परिक्रमा गर्न लाग्ने समय 164 वर्ष हो। अनि हालसम्मका उपग्रहको सङ्ख्या चाहिँ 14 छ। यो ट्रिटोन, नेरेड, प्रोटियस, लारिसा, हैलिमेडेस आदि चाहिँ यसका मुख्य चाहिँ उपग्रहहरू हुन्। ट्रिटोन वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह हो। वरुण ग्रहको अध्ययनका लागि अहिलेसम्म एउटा मात्र अन्तरिक्ष यान गएको छ, भोएगर 2। यो चाहिँ सन् 1989मा यो चाहिँ वरुणमा पुगेको थियो र वरुण ग्रहको रङ चाहिँ निलो रहेको छ भनेर तपाईँले याद गर्न सक्नुहुनेछ। यसरी मैले तपाईँहरूलाई आजको यो भिडियोमा सौर्यमण्डलका ग्रहहरूका बारेमा जानकारी दिएँ। पक्कै पनि यो भिडियोबाट तपाईँहरूको अध्ययनलाई र तपाईँहरूको जिज्ञासालाई मेटाउनका लागि केही न केही सहयोग पुग्यो भन्ने मैले अपेक्षा लिएको छु र त्यो तपाईँहरूलाई सहयोग पुर्यायो भने मात्रै मैले यो भिडियो बनाएको सार्थकता रहनेछ र मेरो प्रयास चाहिँ केही हदसम्म सफल भयो भनेर मैले चाहिँ सन्तुष्टि प्राप्त गर्नेछु। र तपाईँहरूलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया व्यक्त गर्नुहोला। फेरि तपाईँहरूको प्रतिक्रिया बिना चाहिँ तपाईँहरूलाई सहयोग पुग्यो कि पुगेन भन्ने कुरा पनि मैले थाहा पाउन सक्दिनँ। त्यसो भएको हुनाले यो भिडियो कस्तो लाग्यो र अझै के गर्दा राम्रो हुन्छ भनेर रचनात्मक ढङ्गको सुझाव तपाईँबाट प्राप्त हुनेछ विगतमा जसरी नै, र यो भिडियोलाई पनि विगतमा जसरी नै तपाईँहरूले माया गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको यो जानकारीमूलक भिडियोबाट मैले बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको अध्ययन थप राम्रो र प्रभावकारी हुँदै जाओस् र तपाईँहरूले सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यो समय र साथका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you. शुभ दिन।